नराम्रो सपना देखेछु, त्यसैले एक्कासी राति बिउजिए। बिउजिने बित्तिकै आफ्नो परिवारलाई सम्झिए। मेरो परिवार ठुलो परिवार भने होइन, सायद दैवले नै ठुलो बनाउन चाहेनन् क्यार। आमा बाबा र म, हामी तीनजनाको परिवार पनि मलाई साह्रै प्यारो थियो। हुन त कसलाई आफ्नो परिवार प्यारो हुँदैन र। मैले काम पाएको खबर पाएपछि घरमा गाउँभरि मिठाई बाँड्नु भएछ। मैले आफ्ना बाबा आमाको लागि बाँच्नु थियो। धेरै ठुलो इच्छा नभए पनि बाबा आमालाई राम्रोसँग पाल्ने मेरो धोको थियो। सायद त्यही सपना मनभित्र भएका कारण नेपालीहरूको सपनाको सहर काठमाडौँ छिरेको हुँ। म पनि लाखौँ नेपाली दाजुभाइ दिदीबहिनी बीच म पनि एक थिएँ जो आफ्नो ससाना सपनाहरू पुरा गर्ने चाह राख्दथे। भोलिपल्ट 10 बजेबाट मेरो अफिस सुरु हुने थियो, त्यसैले अघि सबै तयार गरी म बसेको थिएँ। घरबाट फोन आयो, बाबु राम्रोसँग काम गरे, आफ्नो स्वास्थ्यको ख्याल राखे है, बेलैमा खाना खाए। हस् आमा भन्दै एकछिन आमाको ममता सम्झी केही बेर आँसु झारेपछि म अफिसतिर लागेँ। आज पहिलो दिन थियो, त्यसैले मलाई अलिक असजिलो भइरहेको थियो। म अलि छिट्टै गएको थिएँ। पछि सबै स्टाफ आइसकेपछि सबैको सामुन्ने गई आफैले आफूलाई चिनाएर सबैलाई आफूमाझ चिनाउन आग्रह गरे। हुन त यी सबैको आवश्यकता थिएन, किनकि मेरो बोस आफैले पनि मलाई उनीहरूमाझ चिनाइहाल्थे, तर मन मानेन र आफै उनीहरूमाझमा उपस्थित भएँ। सबैसँग चिनजान पश्चात म आफ्नो क्याबिनमा गएर बसेँ। बोसले बोलाएर सबै काम सम्झाएपछि सो अनुसार अघि बढ्न मलाई निकै सजिलो भयो। म त अफिसमै थिएँ, तर मेरो ध्यान कालीतर्फ केन्द्रित हुँदै थियो। मेरो प्रेम प्रस्तावलाई न त उनले स्वीकार गरेकी थिइन्, न त सोझै अस्वीकार नै गरेकी थिइन्। मात्र साथी बन्ने प्रस्ताव राखेकी थिइन् उनले, र सो प्रस्ताव पनि मैले स्वीकार गरेको थिएँ। एक न एक दिन उनले नै मलाई प्रेम प्रस्ताव राख्छे भन्ने आशामा। उनले मलाई सुरुदेखि नै हजुर हजुर भनेर बोलेको मन परेको थिएन र नभन भन्ने मौका पनि पाएको थिइनँ। छुट्टी पश्चात म कोठा फर्केँ। आज मलाई भोक लागेको थिएन, त्यसैले सिधै ओछ्यानतर्फ म लम्किएँ। खाटमा पल्टेको मात्र के थिएँ, कालीको फोन आयो। मन फुरुङ्ग पार्दै उनको फोन रिसिभ गरेँ। उनी आत्तिएकी थिइन्। उनी भन्दै थिइन्, प्लिज बिपिन हजुर सिटी हस्पिटलमा छिट्टो आउनुहोस् न। मैले उनलाई धैर्य रहन आग्रह गर्दै म आइहालेँ भनेर फोन काटेँ। मनमा अनेकौँ कुरा खेलाउँदै म सिटी हस्पिटलतर्फ लम्किएँ। हस्त, आजको लागि यति नै राखेँ। बाँकी अंशहरू अन्य भागहरूमा पक्कै पनि प्रस्तुत गरिनेछु। यतिन्जेलसम्म कथा सुनेर साथ दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कथा सुनिसकेपछि सबैले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
र सबैले सेयर पनि गरिदिनु होला। हस्त, धन्यवाद।
Please like, comment, share and do subscribe my YouTube channel.